फेरि है त्यसै गरी डाक्टर हजुरले गरेर म पढिरहेको छु है। भो जय न भद्राय आगच्छ तिष्ठम पूजां गृहण भद्राय नम पाद्यम अर्घ्यम पञ्चामृतम शुद्धोदक स्नानं चन्दनम अविरचूर्णं सुखा विश्ववेदा स्वस्ति नस्ताक्ष्यो अरिष्टनेमि। स्वस्ति नस्ताक्ष्यो अरिष्टनेमि।
त्यो गर्दा गर्दै पनि हामीले जित्न सकेनौँ त्यसलाई। र त्यो ठुलो एउटा मेरो प्रण पनि हो, मेरो प्रमिस पनि हो कि एउटा इक्जाम्पल भएर एउटा क्यान्सरको लागि पढ्ने व्यक्ति, पढिसकेको व्यक्ति, कोहीको दिदी, कोहीको अङ्कल, कोहीको भाइ, कोहीको सबैजनाले गुमाउनु भएको छ मसँग जोडिने टिमहरू।
जब कसैसँग आफूभन्दा बढी माया हुन थाल्छ, तब त्यो मायाले खुसीभन्दा बढी पीडा दिन थाल्छ।
फेरि है त्यसै गरी डाक्टर हजुरले गरेर म पढिरहेको छु है। भो जय न भद्राय आगच्छ तिष्ठम पूजां गृहण भद्राय नम पाद्यम अर्घ्यम पञ्चामृतम शुद्धोदक स्नानं चन्दनम अविरचूर्णं सुखा विश्ववेदा स्वस्ति नस्ताक्ष्यो अरिष्टनेमि। स्वस्ति नस्ताक्ष्यो अरिष्टनेमि।
आज हामी चाहिँ National Hospital and Cancer Research सेन्टरको यो उद्घाटन कार्यक्रममा छौँ र फाइनली शिलान्यास कार्यक्रममा छौँ र यो शिलान्यास सँगसँगै यहाँ चाहिँ हस्पिटलका सम्पूर्ण मेम्बर हुनुहुन्छ, सँगसँगै तपाईँहरूको प्रिय कलाकार श्वेता खड्काजी हुनुहुन्छ। र खासमा चाहिँ यहाँ चाहिँ शिलान्यास यति टाढा यहाँ छिम्पूमा भइरहेको छ होइन, यो छिम्पूमा गर्नुको खास कारण चाहिँ के छ यहाँनिर? छम्पी नाम पनि छिम्पू र छम्पूमा कन्फ्युजन हुने रहेछ नि त। यति टाढा गर्नुको खास कारण चाहिँ के हो?
यो उहाँले
जसले भन्दा नि हुन्छ।
हजुरले दिनुहोस् वा मेयर साहबले दिनुहुन्छ?
अब यो धन्यवाद तपाईँलाई। यो नगरपालिकाको हिसाबमा यो टाढा होइन, यो एकदम नजिक हो, किनभने राजधानीसँग जोडिएको जिल्ला हो यो।
हजुर,
त्यसकारण यहाँ चाहिँ त्यति मैले टाढा चाहिँ महसुस भएको छैन। यहाँ तपाईँको चाहिँ यहाँ खुल्ला जम्मा 6 किलोमिटर खुल्ला एरिया छ, हस्पिटललाई एकदम चाहिँ सुइटेबल।
रिङ रोडबाट जम्मा 6 किलोमिटर।
अब यहाँनिर खासमा चाहिँ यो आज यो कति रोपनीमा छ अथवा कति यो यसको फैलावट कतिको छ, यो कहिले बन्छ यो हस्पिटल? कि जावलाखेलमा अलरेडी रहेको छ यसको होइन, अनि यहाँ गर्नुको खास कारण चाहिँ के हो, यो अलिकति बताइदिनु न।
हजुर,
म भन्नु है,
हुन्छ, प्लिज।
यो जम्मा 29 रोपनी 8 आना जग्गामा फैलिएर रहेको छ र एकान्त कुना रिङ रोडदेखि 6 किलोमिटरको डिस्टेन्समा छ र यो जुन हेटौँडा जाने भविष्यको हाइवे कान्ति राजपथसँग जोडिएको
हुन्छ, ए हजुर,
भविष्य होइन, अहिले
छ,
अहिले जोडिसक्यो
जोडिसक्यो।
जोडिसकेको छ। 4 लेनको बाटो यहाँभन्दा 200 मिटर यता चाहिँ नि 4 लेनको बाटो आइसकेको छ।
छिटै।
भनेपछि अलिकति मात्रै बाँकी छ र 4 लेनको बाटो 6 किलोमिटर भनेको अब 60को उसमा हेऱ्यो भने 6 मिनट हो, तैपनि अलिकति डिस्टेन्स भयो भने 10 मिनटमा हामी इजिली रिङ रोडबाट आउन सक्छौँ जावलाखेलबाट। भनेपछि यो डिस्टेन्सलाई टाढा भन्नु मिल्दैन र यो गोदावरी नगरपालिकाको एकदम मेन सेन्टरै भन्नुपर्छ। गोदावरी भनेर गोदावरी र छम्पी टाढा जस्तो फिलिङ भएको नगरपालिका एउटै हो र एउटा प्राकृतिक हिसाबमा पनि स्वच्छ हावापानी भएको खुला ठाउँ र खुला ठाउँमा यो एकदम हाइटमा यस किसिमको जुन हस्पिटल खोलिएको छ। अघि नै श्वेताजीले भनिसक्नुभयो, यहाँ आएर बिरामी एडमिट भएपछि 50% उसको मनोबल बढ्छ र अन्त 50% रोग घट्छ भन्ने जुन हावापानीको हिसाबले भनिएको छ, यो एकदम सत्य कुरा हो। र यो हस्पिटल अब हामी पहिलो फेजमा रेडियोथेरापीको लागि बनाउँदैछौँ। रेडियोथेरापीको दुईवटा बङ्करहरू बनाइएको छ र यो दुईवटा बङ्करहरू एउटामा लिनायक र अर्कोमा कोबाल्ट दुई किसिमको मेसिन राखिएको हुन्छ र यो कम्युनिटी बेस्ड हस्पिटलको रूपमा रहेको छ। र यसबाट हामीले के त भन्दा जस्तो लिनायकको अब अहिले रेडियोथेरापी गर्दाखेरि 3 लाख रुपियाँ जस्तो रेट रहेको छ भने हामी कम्युनिटी बेसमा यसलाई 1 देखि 1.5 लाखमा हामी गर्न सक्छौँ। 1 लाखमा 50,000देखि कोबाल्टबाट गर्दा 50,000बाट गर्न सक्छौँ भनेपछि नभनौँ है।
रेट उहाँले एडिट गर्नु।
यो ल
हजुर हजुर, नमस्ते सबैजनालाई।
यो हस्पिटलमा जोड्नुको चाहिँ मेरो अफकोर्स केही न केही कनेक्सन छ। मैले माया दी सागरजी हुनुहुन्थ्यो, जो चाहिँ मेरो दिदी होसिन्छ, उहाँहरूको थ्रु मैले मेरो भिनाजुको ट्रिटमेन्ट गर्नको लागि चाहिँ लङ टाइम ट्रिटमेन्ट गर्नुपर्ने भयो र उहाँलाई क्यान्सर डायग्नोस भइसकेपछि हामीले नेसनल क्यान्सर हस्पिटलमै एडमिट गरेका थियौँ। र त्यहाँ जाँदा चाहिँ मेरो होल फ्यामिलीले कस्तो राम्रो ठाउँमा पुग्यो, कस्तो राम्रो सर्भिस, डक्टरदेखि whole management team so cooperative हुन्छ नि, हामीले एकदमै राम्रो ठाउँ पायौँ। जस्तो घरमा राख्न मन लाग्छ नि होइन, हस्पिटलमा राख्न मन लाग्दैन, तर पनि क्यान्सरहरू कुन बेला अलिक एग्रेसिभ हुन्छ, सो that हामी हस्पिटलमै राखौँ भनेपछि एउटा इकोनोमिकल्ली भन्दा पनि एउटा राम्रो ट्रिटमेन्ट हुने ठाउँ पायो भने क्यान्सरलाई धेरै मनोबल बढ्छ होइन। उहाँहरूले एकदम राम्रो काउन्सिलिङ, फ्यामिली ट्रिटमेन्ट दिएको देख्दा चाहिँ म एकदम खुसी भएँ। र म त्यो बेला युएसमा थिएँ, मेरो भिनाजुको अन्तिम डेटमा चाहिँ म आइपुगेँ र आउँदाखेरि उहाँहरूले त्यही दिन मलाई भन्नुभयो, तपाईँ पनि हस्पिटलमा जोडिनुहोस् होइन, तपाईँले आफूलाई पनि परेको छ र अरूको लागि पनि एउटा मेसेज हुन्छ भनिसकेपछि र त्यो ट्रिटमेन्ट देखेपछि मैले नै सजेस्ट गरेँ कि why not ठुलो हस्पिटल, हामी यो 27-30वटा बेडरुममा बेड भएको उसमा भन्दा why not अलि राम्रो, यसलाई अलि यत्रो रिसर्च टिम छ, यति ठुलो ठुलो डक्टर, यति एक्सपिरियन्स डक्टर देखिहाल्छ, चेयरपर्सन डाक्टर सन्ध्या, रश्मि, धेरैजना डक्टरहरू यसमा एसोसिएट भइसिन्छ र उहाँहरूले पनि एउटा प्राइभेटमा किन जानु भएन, यो भावना एउटा सोसल वर्क, एउटा अरूलाई हेल्प गर्ने एउटा मानवीय धर्म पनि हो जस्तो लाग्छ। नत्र भने ठुलो ठुलो प्राइभेट हस्पिटलमा नि उहाँहरूले राम्रो गुड अमाउन्ट लिन सक्नुहुन्छ, why not यो सानो हस्पिटलमा जोडिनु भयो। र त्यसपछि सबैजनाको मनबाट जोडेको देखेर मलाई पनि जोडिन मन लाग्यो र त्यही भएर हो।
दिदी, हजुरसँग चाहिँ क्यान्सरको अलिक बढी ज्यादा तपाईँसँग सम्बन्ध छ। यो क्यान्सर भनेपछि तपाईँलाई कस्तो लाग्छ, त्यो के त्यसमा चाहिँ के इमेज आउने हो तपाईँलाई?
हजुर हजुर हजुर, मैले भनिहालेँ नि, हामी क्यान्सर भन्ने बित्तिकै त लाइक सबैजना अब होपलेस हुन्छ, के पनि हुँदैन, ठिकै हुँदैन भन्ने हुन्छ। तर हामीसँग सबैको ट्रिटमेन्ट नभएको छैन नि। हामीसँग सबैभन्दा ठुलो इक्जाम्पल हाम्रो मनिषा दिजु होइसिन्छ, धेरैजना हुनुहुन्छ जो क्योर हुन्छ क्यान्सर। र अर्को कुरा यो हस्पिटलले के ठुलो रोल प्ले गरेको छ भने हुनुभन्दा नहुनको लागि चाहिँ अवेरनेस प्रोग्राम र एउटा रिसर्चको काम गर्नुभएको छ। र त्यो कारणले गर्दाखेरि पनि क्यान्सर भन्ने बित्तिकै म एकदम डराउँछु, फर्स्ट डराउँथेँ। र अब अहिले चाहिँ के छ भने क्यान्सर ठिक हुन्छ, एउटा कति कुराहरू आत्मबल र सही ठाउँमा सही ट्रिटमेन्ट हुनुपर्छ, क्यान्सर क्योर हुन्छ जस्तो मलाई लाग्छ। र जुन मलाई पनि ट्युमर भएको थियो, म कति होपलेस भएको थिएँ कि ल क्यान्सरै भयो कि, thank God भगवान्ले मलाई क्योरेबल क्यान्सर भयो। सो यस्तो मान्छेले साइकोलोजी हिसाबले सोच्यो भने यो एकदमै डेन्जर हो, तर यसलाई राम्रोसँग बुझेर सही ट्रिटमेन्टमा गयो भने यो क्योर हुन्छ, नथिङ, केही डराउनु पर्दैन। र हामीले अर्को ठुलो रोल के प्ले गर्न सक्छौँ, उहाँ सरहरूले भन्छ यति राम्रो सराउन्डिङ ग्रिनरी हुन्छ नि, यति हाइटमा यस्तो फ्रेस एयरमा ल्याएर पेसेन्टलाई यस्तो खुल्ला एयरमा व्हिलचेयरमा घुम्ने ठाउँ छ, त्यो नोइजी पोल्टी हुन्छ नि, एकदम डस्टी काठमाडौँको धुलो धुवाँ न काहीँ गएर पेसेन्टले घुम्ने ठाउँ छ, न काहीँ ठुलो गार्डन छ, न एउटा व्हिलचेयरमा फ्यामिलीसँग रमाउने ठाउँ छ, एउटा कुनाको बेडभित्र मात्र एउटा पेसेन्ट सीमित हुन्छ भने हामीले यहाँ आउँदा पेसेन्टलाई धेरै ठुलो नेचरसँग इन्भाइरोमेन्ट दिएर काउन्सिलिङ गरेर उहाँहरूलाई 100% ठिक पार्नको लागि हाम्रो टिम जुट्छ जस्तो मलाई लाग्छ। र त्यो विश्वास 10 वर्षको एक्सपिरियन्स छ यो हस्पिटलको।
हामीले
र मलाई जहाँसम्म लाग्छ यति ठुलो सिनियर्स डक्टरहरूको अगाडि मैले धेरै बोल्नु पर्दैन।
श्री दाईको पनि हामीले ब्लड क्यान्सर सम्बन्धी उहाँको पनि भएको थियो। त्यो हिसाबले गर्दाखेरि सुरुमा तपाईँको आफ्नो जीवनसाथीसँगै त्यो जोडिएको कुराले गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ कतिको आत्तिनु भयो, त्यसलाई कसरी गर्नुपर्ने रहेछ, अब जस्तो कि अरूलाई पनि परिरहेको हुनसक्छ।
हजुर, मैले त भनिहालेँ नि, 1 महिनाको पिरियडमा जुन ट्रिटमेन्ट भयो, एकदम कोही पनि थिएन नि दिल्लीमा ट्रिटमेन्ट गर्दा त होइन, हामी 2-3 जना फ्यामिली मात्र थियौँ र पनि हरदम कोसिस गऱ्यौँ बचाउनको लागि। आफ्नो मान्छेले भन्छ नि अन्तिम उसम्म पनि हुन्छ नि ठिक हुन्छ जस्तो एउटा आश हुँदो रहेछ र त्यो गर्दा गर्दै पनि हामीले जित्न सकेनौँ त्यसलाई। र त्यो ठुलो एउटा मेरो प्रण पनि हो, मेरो प्रमिस पनि हो कि, किनभने एउटा इक्जाम्पल भएर एउटा क्यान्सरको लागि पढ्ने व्यक्ति, पढिसकेको व्यक्ति क्या मनिषा दिजु होइसिन्छ यसमा जोडिनु भएको छ। र मैले भोगिनँ, मलाई पर्यो होइन, र त्यो कारणले गर्दाखेरि उहाँको ट्रिटमेन्टबाट पनि धेरै गाह्रो भएको थियो। त्यो म एक्सप्लेन मैले गरिराख्नु पर्दैन, यहाँहरूले सबैले बुझ्न सक्नुहुन्छ। र त्यसपछि मेरो भिनाजुलाई मैले के मात्र गरेन, 1 इयर्स मेरो दिदीको साथमा हिँडेर मैले दिल्ली लगेन, ठुलो ठुलो हस्पिटलमा लगिनँ कि र सेकेन्ड टाइम हाम्रो फ्यामिलीमा सेम कन्डिसन भोग्नु पर्यो। र त्यो क्यान्सर भन्ने कुरा भन्छ नि, बाजा बजाएर आउँदैन कि, अनएक्सपेक्टेड it's happen. कुनै पनि बेला कुनै पनि बेलामा एग्रेसिभ भएर एक्टिभ हुनसक्छ र टाइममा ट्रिटमेन्ट भएन भने फोर्थ, थर्ड, फर्स्ट स्टेज, यदि फर्स्टै स्टेजमा छ र पनि ट्रिटमेन्ट राम्रो पाएन भने क्योर हुँदैन। सो यसको लागि चाहिँ हामीले अवेर पनि गर्न जरुरी छ। एभ्री घरमा एउटा घर छोडेर सबैलाई परेको छ। म यहाँ धेरैजना मेरो टिमहरू हुनुहुन्छ, सबैको कोहीको दिदी, कोहीको अङ्कल, कोहीको भाइ, कोहीको सबैजनाले गुमाउनु भएको छ मसँग जोडिने टिमहरू, कोहीले छोरी, कोहीले को। र त्यो कारणले गर्दा नि एउटा हाम्रो प्रमिस हो, नेपालमा one of the best cancer hospital बनोस् र हामी त्यो हस्पिटल बनाउनको लागि हाम्रो टिम आफ्नो लेभल, आफ्नो उसबाट बेस्ट गर्न कोसिस गर्नेछ।
डाक्टर साहब, यो यसमा चाहिँ अब क्यान्सर लाग्न नदिने कसरी होइन?
उहाँले भन्नुहुन्छ
अहिले चाहिँ हामीले सुनेअनुसार चाहिँ गाउँभरिका चाहिँ नि मान्छे पनि क्यान्सर हस्पिटलमा क्यान्सर भएको भन्ने एउटा खबर पनि भर्खरै हामीले सुनेका थियौँ। त्यो हिसाबले गर्दाखेरि नेपालमा चाहिँ त्यो क्यान्सर लाग्न नदिने कसरी कसरी थाहा हुन्छ सुरुको फेजमा होइन? यसको विभिन्न स्टेप स्टेप हुँदो रहेछ, अलिकति केही बुझ्ने भाषामा भनिदिनु न।
अब यो क्यान्सर भनेको चाहिँ
तलै राखेन हजुर,
क्यान्सर चाहिँ अब कसरी हुन्छ भन्ने त अब धेरै नै कुराहरू छन् होइन, तर अब ग्यारेन्टी चाहिँ कुनै चिजबाट छैन। त एउटै चिजको ग्यारेन्टी के छ भने चुरोट खाँदाखेरि चाहिँ त्यसले क्यान्सर हुन्छ। अब पहिले पहिले फोक्सोको क्यान्सर मात्रै भन्थ्यो, तर त्यसको चाहिँ अरू अरू ठाउँमा पनि जस्तो पाठेघरमा भयो, हाम्रो यो खाने नलीहरू, रेस्पिरेसन अरू सिस्टमहरूमा पनि क्यान्सर हुन्छ भन्ने कुराहरू चाहिँ छ। र खानेकुराको मात्रै हिसाब गर्दाखेरि चाहिँ 40% चाहिँ खानेकुराबाट मात्रै हुन्छ। खानेकुरामा पनि अब मोस्टली चाहिँ अब हाम्रो यो विषादीयुक्त चिजहरू भयो, जङ्क फुड जुन अहिले खुब चलिरहेछ त्यसले गर्दाखेरि पनि धेरै बढेको हो। र धेरै ओभर इटिङ भन्छौँ हामीले होइन, अब पिउने भयो, रक्सीहरू पिउने अनि मासुहरू पोलेर खाने, पोलेर खाएको मासु त मिठो हुन्छ तर पोलेर खानु हुँदैन भनेर भनिन्छ होइन। र मुख्य कुरो के भने कुनै पनि चिजको एउटा उखान छ नि, अति गर्नु अतिसार नगर्नु भन्छ नि। कहिले कहिले अब जे पनि गरिन्छ त्यसले खास फरक पर्दैन होला, तर त्यसलाई जिस्काउँदै गयो भने कालान्तरमा गएर त्यसबाट चाहिँ हुने कुरा हो। र अर्को कुरो हाम्रो मेन उद्देश्य भनेको अब यो कम्युनिटी हस्पिटल भन्दै अब सिटीमा गर्ने कुरा त होइन, किन हाम्रो लगानी त भइराखेको हुन्छ। तर लगानी भए तापनि हामीले चाहिँ सकेसम्म डोनर एजेन्सीहरू खोज्ने, अरू ठाउँबाट खोज्ने, अरू हाम्रो अब स्टारहरू भनौँ होइन, अब उहाँहरूलाई इन्भल्भ गराउनु, जस्तो हाम्रो श्वेता खड्काजी हुनुहुन्छ, त्यस्तै मनिषा कोइरालाजी हाम्रो संस्थाको चाहिँ अनरेरी चेयरम्यान हुनुहुन्छ,
कम पैसामा सपोर्ट।
हो
उहाँले पनि एकदम लागिराख्नु भएको छ। र उहाँहरूलाई इन्भल्भ गराएर विभिन्न ठाउँबाट हामीले केही गरी सामानहरू पायो या केही पायो भने त्यसको ऊबाट चाहिँ हामीले चाहिँ सस्तोमा चाहिँ रिजनेबल प्राइसमा चाहिँ हामी त्यो गर्न सक्छौँ। किन सबैलाई चाहिँ सर्भाइभ त गर्नुपर्छ होइन, सबैले चाहिँ सर्भाइभ गर्नुपर्छ।
हजुर।
हामीले सिटीमा काम गर्दैमा जस्तो मैले हाम्रो श्यामजीलाई अहिलेसम्म 10 वर्षसम्म एक पैसा पनि ल्याएको छैन हस्पिटलबाट, स्यालेरीको कुरा छोड्न आफ्नो उल्टो गइरहेको छ। तर के भन्छ, सबै हामी जस्तो मूर्ख त हुँदैन होला होइन, सबै सिटीमा काम गर्ने त हुँदैनन्। तर पनि के भने त्यहाँ भएका सबै व्यक्तिहरू जुन हाम्रो स्टाफहरू छन् उहाँहरूको चाहिँ भलुन्टरी, सकेसम्म भलुन्टरी गर्ने र लो स्यालेरी भए पनि काम गर्ने भन्नेको चाहिँ उहाँहरूको मनोबल छ। र उहाँले भन्नुभयो सबैको छ, जस्तो मेरो आमाको पनि पेटको क्यान्सर भएको थियो र त्यहाँ भएको सायद हरेक स्टाफहरूको चाहिँ कोही न कोही व्यक्तिहरू चाहिँ क्यान्सरमा पीडित भएको हुनाले केही न केही गरौँ र यसलाई चाहिँ अलि माथि ल्याएर सकेसम्म धेरै जनताहरूलाई चाहिँ खास गरेर जुन लो इन्कम छन् र बाहिर जान सक्दैनन् उनीहरूलाई चाहिँ एउटा क्वालिटीको औषधि गर्ने, ट्रिटमेन्ट गर्ने, त्यो चाहिँ हाम्रो उद्देश्य रहेको छ।
डाक्टर साहब, यो जस्तै कि हुन्छ नि क्यान्सर लागेपछि अलिक धेरै बिरामी भइसकेपछि मात्रै हस्पिटल आइपुगेको हुन्छ, उहाँहरूलाई त्यो भन्दा सुरुमै चेकअप गरेर थाहा हुन्छ हुँदैन यो कुराहरूलाई चाहिँ अलिकति भनिदिनु न त्यो सुरुमै।
हाम्रो दुईजना डाक्टर साहबहरूलाई भनिदिउँ, सबै मैले बोलेर।
डाक्टर साहब होसिन्छ उहाँ डक्टर
मेन कुरा त धन्यवाद।
अलि अलि यता।
म भन्नुहोस्।
क्यान्सर अघि श्वेताजीले भन्नुभएको जस्तै क्यान्सर ढ्याङ्ग्रो ठोकेर आउँदैन भनेर भन्नुभएको जस्तै गरेर कतिवटा लक्षणहरू हुन्छन् जस्तो बिरामीहरूले बेवास्ता गर्छ। अब धेरैजसो हामी नेपालीहरू चाहिँ युजुअली के भन्छ भने ग्यास्ट्राइटिस भयो, पेट दुख्यो, डम्म भयो भन्ने हिसाब मात्रै, फर इक्जाम्पल भन्ने मात्र हुन्छ। त्यसमा पनि गइन्छ, ग्यास्ट्राइटिसको औषधि खाइन्छ अनि सन्चो हुँदैन, फेरि लामो समयसम्म खाइरहन्छ नि। त्यसै पनि जुनै पनि कुरा लामो समयसम्म एक महिनाभन्दा बढी कुनै नयाँ लक्षण देखिन्छ पनि। त्यसले हामीलाई चाहिँ बडीले त अवेर गरिरहेको हुन्छ, बडीले त सिम्टम्स दिइरहेको हुन्छ, हामी आफै नै नेग्लेक्ट गर्ने नै हो होइन। र मान्छेहरूले कतिवटा ढिला थाहा पाउनुको कारण चाहिँ अवेर हुँदैनन् मान्छेहरू, सिम्टम्सहरूसँग अवेर हुँदैन। त्यस कारणले गरेर पनि बिरामीहरू हस्पिटलमा एकदम ढिला आउने गर्दछन्।
ओके, यो हस्पिटल निर्माण गर्नको लागि चाहिँ जग्गा चाहिँ कसरी कहाँबाट उपलब्ध गराउनु भयो?
हाम्रो यही
यो हजुरले भने कि उहाँलाई
सरले।
यो जग्गाको विषयमा अब हामीले उहाँहरूले चाहिँ प्रस्ताव ल्याउनु भयो यो नेसनल हस्पिटलले होइन। त्यसपछि हामीले चाहिँ नगरसभामा नै हामीले चाहिँ पहिलो नगरसभामा नै हामीले पास गरेर हामीले दियो। यो कसरी दियो भन्दाखेरि यहाँको नगरवासीलाई पनि यसको चाहिँ सुविधा होस् भन्ने हिसाबले हामीले चाहिँ क्राइटेरिया पनि राखेको छ। जस्तै यहाँको चाहिँ यही वडाको छम्पी वडा नम्बर 9 गोदावरी नगरपालिका 9 नम्बर वडाको कोही त्यस्तो चाहिँ क्यान्सरको बिरामी भयो भने उसले 35% छुट पाउने र गोदावरी ओभरअल गोदावरीको चाहिँ कोही आयो भने त्यसले 25% छुट पाउने गरी हामीले चाहिँ यो जग्गा लिजमा दिएका छौँ। यो जग्गा अहिले हामीले चाहिँ पहिलो फेजमा चाहिँ 25 वर्षको लागि अनि पछि चाहिँ आपसी समझदारीमा 15 वर्ष थप्ने भनेको चाहिँ त्यसरी दिएका छौँ यो जग्गाको विषयमा।
र यो
पछि चाहिँ यो निर्माण चाहिँ अब एकदम सम्पन्न हुन्छ।
होइन, त्यो निर्माण सम्पन्न गर्ने काम उहाँहरूको हो, हामीले राजस्व लिने हो, यहाँको चाहिँ सेवा लिने हो।
हाम्रो उसको मेन कार्यकारी निर्देशक।
हाम्रो लक्ष्य अनुसार 1 वर्ष यो होइन, यो पार्ट पार्ट छ।
फर्स्ट फेज चाहिँ 1 वर्ष
रेडियोथेरापी जुन अहिले हामीले शिलान्यास गऱ्यौँ, 1 वर्षभित्रमा चाहिँ हामीले सेवा नै सुरु गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ।
रेडियोथेरापी ब्लकको।
Okay, national hospital and cancer research centre को चाहिँ जाउलाखेलमा पनि रहेको छ र यहाँनिर चाहिँ छम्पीमा खुल्दैछ। र फाइनली तपाईँहरूलाई thank you so much तपाईँहरूको इम्पोर्टेन्ट समयको लागि। केही भन्न चाहनुहुन्छ कि श्वेता दिदी, केही अपिल गर्नुहुन्छ कि उहाँहरूलाई?
डाक्टर सन्ध्या क्यान्सरमा केही भन्छ,
केही भन्नुहुन्छ कि
के अपिल गर्ने
केही अपिल केही छ भने रिक्वेस्ट?
अब हामी आज क्यान्सर हस्पिटलको शिलान्यासको क्रममा छौँ र म सबैलाई के भन्न चाहन्छु भने क्यान्सर हामीले अगाडिको अवस्थामा पत्ता लगायो भने निको पार्न सक्छौँ र हाम्रोमा धेरै जनचेतनाको कमी छ। यो एकदमै ग्रासरुट लेभलदेखि गर्नुपर्नेछ र जनचेतना भएको खण्डमा चाहिँ हामीले धेरै रोग अगाडिको अवस्थामा पत्ता लगाएर निको पार्न सक्ने गर्न सक्छौँ। र हामीले जुन यो आज कामको थालनी गरेका छौँ यसमा चाहिँ मैले धेरैभन्दा धेरै सहयोगको पनि सबैजनाबाट अपेक्षा गरेको छु।
र अब जति कलाकारहरूमा चाहिँ त्यो क्यान्सरको पोसिबिलिटी कतिको हुन्छ, उहाँहरूलाई बढी रिस्क कतिको हुन्छ? किनभने किनभने थाहा नहुँदो रहेछ नि त होइन,
यस्तो छ, क्यान्सर नि अघि अघि उद्धवले यस्तो जिब्रो टोकिराख्नु भएको थियो, ओ my God यस्तो भनेर पेट छामिराख्नु भएको थियो। यसको सिम्टम्सहरू हेर्नुभयो भने चाहिँ सबै मान्छेलाई एन्जाइटी हुन्छ, मलाई पनि क्यान्सर हुन्छ कि क्या हो टाइपको क्या, सिरियसली। यसको मैले पनि धेरै स्टडी गरेको छु र यसको सिम्टम्सलाई सुरुमै नेग्लेक्ट गर्नु हुँदैन, डाक्टर साहबले भनिसक्यो। र सही टाइममा ट्रिटमेन्ट भएन भने त्यो क्यान्सरमा परिणत हुन्छ, it's easy. तर सेलिब्रेटीहरूलाई हुने चान्सेस के हो कस्तो भन्दा वर्ल्डकै सेलिब्रेटी सर्च गर्नु न, हामीले त्यति ठुलो कलाकार धेरैजना कलाकारहरू गुमाएको पनि छौँ होइन क्यान्सरबाट।
किनकि खानपिनको कुरामा पनि
मैले नाम लिनु पर्दैन। र किन हुन्छ भने हामी सुटिङमा हिँड्छौँ, नखाने टाइम हुन्छ, कोक र त्यो के भन्छ हामी जङ्क फुड ड्रिङ्क्सको भरमा काम गर्छौँ,
जङ्क फुड भयो,
बढी चाउचाउ।
न टाइम एभ्री जङ्क फुड के जुन चाहिँ क्यान्सरको लागि धेरै नै सपोर्ट गर्छ त्यो फुडहरूले। अनि लाइफ स्टाइल न सुत्ने टाइम हुन्छ न उठ्ने टाइम हुन्छ, अनि एकदम स्ट्रेस, अनि 18 घन्टासम्म टेक्निसियनहरू काम गर्दा जहिले पनि मैले मेरो फिल्मको सुटिङ गर्दा सबैलाई ग्यास्ट्रिकको दबाई खानु पर्थ्यो, ल ल ताली बजाऊ पहिला ग्यास्ट्रिकको दबाई खाने भनेर एउटा ऊ चल्थ्यो, सबैलाई ग्यास्ट्रिक हुन्थ्यो र पेट दुख्ने प्रब्लम धेरैलाई हुन्थ्यो। त्यो because of खाना टाइममा छैन, सुत्ने टाइममा छैन, जहाँ सुटिङमा गयो त्यहीँ जङ्क फुड, होटल रेस्टुरेन्टको पानी, अनि त्यसले गर्दा चाहिँ मलाई
चुरोट खायो, रक्सी खायो होइन,
चुरोट खाने भनेपछि त हाँस्छ नि।
जहाँसम्म लाग्छ धेरै नै क्यान्सर हुनको लागि चाहिँ अवेरनेस हुनुपर्छ आर्टिस्टहरू पनि जस्तो लाग्छ।
भनेपछि सिनेमा इन्डस्ट्रीका सबैलाई एकचोटि चेकअप गराउनु ल्याउनु पर्ने
हो, एकदम
राम्रो राम्रो आइडिया,
नेसनल एकदमै गुड
अभियसली एकदम ठिक हो।
एकदम राम्रो आइडिया।
नेसनल क्यान्सर हस्पिटल जावलाखेलमा सेन्टरमा छ, जावलाखेल चोकमै छ, यहाँहरूले सर्च पनि गर्न सक्नुहुन्छ। अनि नेसनल रिसर्च सेन्टर पनि हो, धेरैजना यति धेरै डक्टरहरू भोलेन्ट्री नै गरिराख्नु भएको छ। उहाँ वीर हस्पिटलको डक्टर होइसिन्छ, ठुलो ठुलो हस्पिटलको डक्टरहरू होइसिन्छ, तर पनि उहाँहरूले आफूले पर्सनली एउटा सोसल्ली पनि हेल्प गरे हो नि त त्यो त, किनभने उहाँहरूले जुन विषयमा स्टडी गर्नुभयो, जुनमा काम गर्नुभयो, त्यसको लागि केही सहयोगको हिसाबले पनि गरौँ। सहयोगको अपिल गरिरहेको छ त्यो डाक्टर साहबले कहाँ गएर हुन्छ, के गरेर हुन्छ, एमबिसीमा गएर हुन्छ कि एम्बुलेन्स दिने हो कि कसैले कुनै इक्विपमेन्ट दिने हो कि हामी वर्ल्ड टुर गर्ने हो कि वर्ल्ड अवेरनेस, सलमान खान जोडिनु भएको छ होइन, टाटा ठुलो ठुलो कम्पनीहरू होइन, अम्बानी ग्रुपहरूले धेरै क्यान्सरको च्यारिटी गर्नुहुन्छ भने हामी जस्तो हामीले यो प्रपोजल लिएर गएर वर्ल्डबाटै फन्ड रेज केही गर्न सक्यो भने, यो हस्पिटल 100 बेडरुमको बनाउन सक्यो भने आम 100% स्योर 50%भन्दा कम पैसामा हामी ट्रिटमेन्ट दिन सक्छौँ। भनेपछि यहाँहरूलाई मैले योभन्दा बढी अपिल गर्नु पर्दैन। सम्पूर्ण कलाकारहरू, सम्पूर्ण मिडियाज्यूहरू, यहाँहरू बिना त हामी केही पनि होइन। र मैले पैसै कमाउनु हो भने म यो टाइम अरू बिजनेसमा दिन सक्छु होइन। र म पनि मनले जोडेर आएको हो र पैसाभन्दा पनि त्यो पीडित, त्यो जुन होपलेस, सहारालेस, पैसा नभएर पैसा खोजी खोजी ट्रिटमेन्ट गरेर र पैसा नभएर ट्रिटमेन्ट नपाएर बित्ने व्यक्तिहरूको लागि म केही गर्न चाहन्छु। त्यही कारणले पनि म यहाँ छु, यो हस्पिटलसँग जोडेको छु।
Okay, thank you so much तपाईँहरूको सबैजनालाई।
Thank you, thank you so much, thank you, thank you, thank you.
Thank you very much. धन्यवाद, नमस्कार।